समयलाई ज्वालाले पोल्नु छ, अझै सूर्य झैँ बल्नु छ। समय खेर नफाली मेहनत गर्दैछु, किनकि आफ्नो मूल्य आफै जान्नु छ। एक महात्मा बसिरहेको बेला थाकेको दुर्लभ एक युवक अगाडि आयो र भिख माग्न थाल्यो। अनि महात्माले भने कि भाइ, भिख त म दिन्न, बरु तिमीसँग केही किन्न सक्छु। युवकले अकमकाएर भन्यो, मसँग यस्तो केही पनि छैन जुन म बेच्न सकु। महात्माले भन्यो, तिमीसँग धेरै कुरा छ, चाह्यो भने बेच्न सक्छौ। तिमीले आफ्नो कुनै पनि हातका औँला काटेर मलाई देऊ, म त्यसको 500 रुपियाँ दिनेछु। युवक डराएर एकटक लगाएर हेर्न थाल्यो। फेरि महात्माले भने, 500 रुपियाँ धेरै कम भयो होला सायद। अब यसो गर, पुरा दाहिने हात काटेर देऊ, 1 लाख रुपियाँ दिनेछु। युवक चुप्प भयो। ठिक छ, तिम्रा दुवै खुट्टा काटेर देऊ, म 5 लाख दिन तयार छु, भन मन्जुर छौ? प्रश्न गरे। तर कुनै जवाब नदिकन त्यो युवक चुपचाप फर्कन थाल्यो। त्यही बेला महात्माले भने, सुन एक मिनट। युवक रोकियो। जब तिम्रो खुट्टाको मूल्य 5 लाख भन्दा धेरै छ, जब 500मा तिमी औला दिन तयार भएनौ भने लाखौँको शरीर आफ्नो मानेर भिख मागिरहेका छौ। हेर, यो शरीरको मूल्य बुझ। त्यस्तै हामीले पनि आफ्नो मूल्य आफै चिन्नुपर्छ। हामी इन्टरभ्यूमा असफल भयौँ किन? हामीले नोकरी पाएनौँ किन? हामीले घरको खर्च राम्रोसँग चलाउन सकेनौँ किन? यी तमाम सारा प्रश्नको जिम्मेदार हामी नै हो। हामीले आफ्नो मूल्य नजानेरै हो। अन्तिममा म यही सन्देश दिन चाहन्छु कि समस्यालाई ज्वालाले पोल्नु छ, अझै सूर्य झैँ बल्नु छ। समय खेर नफाली मेहनत गर्दैछु, किनकि आफ्नो मूल्य आफै जान्नु छ। कहिले हार नमान्नु। आज गाह्रो छ, भोलि झन अप्ठ्यारो हुनेछ, तर पर्सि सुखको उज्यालो घाम झुल्किनेछ। यदि तिमीले सूर्य झैँ चम्कनु छ भने पहिले सूर्य जस्तो जल्न सिक। रुन बन्द गर्नुहोस्, यो भइसक्यो, अब मुस्कुराउनुहोस्, किनकि त्यो बितिसक्यो।